कसले खान्छ र यहाँ? ए बा कति ठुलो निस्क्यो यार। Welcome छ तपाईँहरूलाई टिका पुन भ्लगमा है। अनि अहिले चाहिँ म घाँस काट्न जाँदैछु। I hope सबैजना चाहिँ आरामै हुनुहुन्छ होला भन्ने चाहिँ आशा गर्दछु। सो त्यस्तो बिरामी नै पर्नुभएको छ भने चाहिँ टेक केयर है। ट्याक्क लगाएर अलि चारो छ, तातो तातो खानु होला, तातो तातो लाउनु होला, मस्त तरिकाले घाम ताप्नु होला, न्यानो न्यानो भन्न चाहन्छु। अरू त के भन्नु। अन्त गाइज जङ्गलमा यस्तो दाउरा थुपारेर राख्नु भएको रहेछ कसले हो, तर एकदम दामी। अनि अहिले चाहिँ म चाहिँ यार घाँस काट्न एकदम तात्तारो जानुपर्छ, किनभने नजिक बारी छैन होइन। अब के गर्नु त नि, यसरी हिँडेर ट्याक्क भएर घाम पनि बुन लागिसकेछ। चाहिँ कति बज्यो, 2:07 भएको छ अहिले। जान्छु झ्यामझुम काटिदिन्छु। अनि चाहिँ अलिक कस्तो भिड छ है यहाँ त पनि। बर्खा झन् कस्तो होला भन्नु न। हिममा त माथिबाट पनि पहिरो आइदियो रहेछ क्या अझै। ए देख्नुभयो माथिबाट पहिरो मामा के ट्याक्कै बाटोमा हिँड्दा हिँड्दै ट्याक्क लगाएर ढुङ्गा सुङ्गा होइन पहिरो सहिरो फसर खस्ने रे कि। त के हुन्छ होला क्या त्यो यार, त्यो सिचुएसनमा चाहिँ के गर्थ्यो होला क्या म यार है, सोच्नु त एकचोटि। के हो यो? What is this guys? खाली खुट्टा हिँड्नु नै जङ्गल जङ्गल हेर्नुहोस् त, काँडै काँडा छ नि त हौ। यता रुख सुकेछ नि त यहाँ, दाउरा काट्न आउनुपर्छ एक दिन। बल्ल बल्ल आयो यार। के हो यार, घाँसै छैन त यार, सब काटिसक्नु भएको त। ला होइन त, अलिकति कोची दिएको छैन, के काटेर जाने मैले अब? छ्या, कोरो काट्नै गएको ठिक हुने रहेछ। के गर्नु त, झ्याउ लाग्छ कोरो काट्नु नि फेरि मलाई। अहिले चाहिँ गाउँभरि प्रायः सबैले कोरो काट्नेको चाहिँ धमाधम छ है। कोरो काट्नुभन्दा त घाँस काट्न जान्छु भनेर आइयो, के गर्नु गाह्रो छ। ए घाँस काट्ने त होला नि यिनीहरूले। कुरो के कुरो के कुरो, ए कुरो सुरो काटेर जाने हो कि खै के हो यार। त्यहाँनिर ठ्याक्कै यिनीहरूले काटिदिन्छ अब चाहिँ पर्ला त्यही त। अब चाहिँ घाँस काट्दा हुन्छ मेरो। आज चाहिँ सुथरी लिन बिसरे जस्तो लाग्छ मलाई, लिनै बिसरेछ। के गर्नु त अब हतार हतार आएको बिसरेछ। अब चाहिँ सुरु चाहिँ यहीँबाट गर्नु पर्ला जस्तो छ। ट्याक्क पारेर त्यो छातीमा राखेर, त्यो उस छातीमा राखेर ट्याक्क लगाएर यसरी काट्नुपर्ने हुन्छ। यसरी काट्दा काट्दै च्यात्त हात काट्ने अरे कि नि। ओहो बढीलाई के गर्थ्यो होला म। जुन लुक्यो डाँडा पारी। ओ यहाँ भैँसौ भेट्थेँ यार, यो भैँसको रुख हो कि फले आएको फले होइन यार, खनिदिउँ क्या हो। पुरै जङ्गलले खाइदिइसकेको छ यहाँ, खनिदिउँ र के थाहा भेटिन्छ कि है। हल्का मलसोल हाले पो हुन्छ त। आजकल हो कि कहिले हो यार खाने, सिजन त अहिले होइन होला खाने, त्यही पनि हेरिदिउँ न। के हो बल्ल उम्रिँदैछ के हो? बल्ल हुँदै रहेछ। ए यो बल्ल हुँदै रहेछ, यत्रा बच्चा कति ठुल्ठुला हुन्छ यो, यसको बास्ना कति महँगो हुन्छ कि, खाइदिनु पर्यो यार। कस्तो रहेछ यी झन् खस्यो यार, खायो ल। कति गुलियो यत्रो पनि यार, गुलियो हट। यार कसले खान्छ र यहाँ? ए बा कति ठुलो निस्क्यो यार। अहिले खानुपर्छ यो, बस्ने भारी सारी हालेर चट्ट खानुपर्ने हुन्छ अब। खोल्नु भने त छ होला त्यहाँ त, यस्तो भेट्दिने नि। के को यो फेरि? यो त होइन भैँसो, हल्का खोलिदिउँ अनि फेरि यहीँ रोपिदिने हो कि, दामी हुन्छ नि त पिँढै है। अब त तरुल खन्ने बेला नि हुन लाग्यो त, यस्तै घाँस काट्न आउने बेला खानुहुन्छ। कति बेला हो यार भारी पुग्ने नि, काटेछु काटेछु, दुई तिन पाँच त भइसक्यो कि। कति त दुईवटा भैँसी, एउटा गाई, एउटा गोरु, पुग्न त पुग्यो होला अब। अब एकछिन काट्नु पऱ्यो। ए के भेट्यो फेरि? तरुल। यसलाई बोखाएर खाने हो भने कस्तो दामी हुन्छ यो तरुल। खानु खानु भएन के भन्छ, के तरुल भन्छ कि यसलाई? गेथा के गेथा, गेथा भन्छ साँच्ची, गेथा। तरुलकै रुख हो यो, तर तरुलकै उस फल। आजको भारी चाहिँ पुग्यो होला जस्तो लाग्छ मलाई। कसरी काटेको है चिल्लो। भर्सम्म कहाँ राखेर भिडियो गरौँ भन्नु होला होइन, फेरि यहाँ राखेर गरेँ कि ल्याइरहेको थिएँ यसो घरदेखि। हातै पात्यो, काटेछ काटेछ यार। मैसा मिठै हुने रहेछ, खाइदिनु पऱ्यो म बसेर। यत्रै खाएको त कति गुलियो यार। खाइदिनु। ओइ करान्डेन चाहिँ सरी अब कि मर्ने चिज हो र यो, कि केहीको जरा सरा हो। ल ल नु खानु। यतातिर चाहिँ घाँस उम्रिरहेको छ, यतातिर त पुरै कुरो। त्यो जगत नलाएर आएको भए त कस्तो जारु जारु भइरहेको यार। टोक्ने हावाले नि गाह्रो हानिदियो मलाई। कस्तो चिलाउँछ अरे जङ्गलतिर आएपछि मलाई फेरि। हालिदिउँ होइन, देखा जस्तो हुन्छ क्या मान्छेलाई। दुई कौरीको उस छैन के भन्छ त, हो त्यस्तै त्यस्तै। अब बुझ्नु न मिलाएर सुथरी हाल्न नि बिसरेछ। अब एउटामा टक्क पारेर युनिक तरिकाले बाँधिदिनु पर्ने हुन्छ। अब के अन्त ल्याएर यहीँ फेरि काँठा पारेको छ यार। अहिले त जारु भइच्छन् क्या, किन हो जगत नलाएर आएको त भयो। कस्तो ठाउँमा हाले फेरि भारी पनि यो बेडुलो। ल अब जिस्कान्छ। मसला घाँस त पुगेन त यार, के पार हैँसा खै हैँसा। खोजिदिनु पर्यो। ला पाच्यो। अनि यति त भर्खरै काट्दै त अनि मैले त। ल भारी चाहिँ पुग्यो। अनि होइन यत्रो भयो त भइहाल्यो नि। अच्छा घाँसको भारी पनि पुग्यो। के हो सरी त के भएको छ? त्यहाँ रहेछ नि त भैँसाको रुख त। त्यहाँ भिड छ यार जङ्गल। पहिला यहाँ पाता थियो कि, अहिले त पुरै घाँस उम्रिरह। अझ म गोठतिर आइसकेँ। ए त्यस्तो त नफुकाम भयो, अहिले फुकाला नि। यो। सो अब चाहिँ भारी सारी यहीँ राखिदिएँ गोठमै। सो अब चाहिँ घरतिर लाग्दिएको। सो अनि इन गरिन लाग भइरहेछ माथितिर। सो बाई बाई गाइज, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.